Hello and namaste everyone. Welcome to Speak Easy Nepal. आज फेरि पनि नयाँ लेसनमा नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यस भिडियोमा केही दैनिक जीवनमा प्रयोग हुने कमन क्वेसन एन्ड एन्सरहरू चाहिँ सिक्नेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सुरु गरौँ। Let's begin. Who did it? Who did it? यो कसले गर्यो? यो कसले गर्यो भन्नुपर्दा who did it? अब मैले गरेँ भन्नु पर्यो। I did it. मैले गरेँ। I did it. I did it. मैले गरेँ। अब यो कसले बोल्यो भन्नुपर्दाखेरि चाहिँ who spoke this? यो कसले बोल्यो? Who spoke this? यो कसले बोल्यो भनेर चाहिँ भन्नु पर्यो। Who spoke this? Who spoke this? यो कसले बोल्यो? अब उनले बोलिन् भनेर भन्नु पर्यो। She spoke it. उनले बोलिन्। She spoke it. के भन्नु पर्यो रे? She spoke it. तिमीले के खायौ भन्नु पर्दाखेरि चाहिँ what did you eat? तिमीले के खायौ? What did you eat? तिमीले के खायौ भन्दाखेरि चाहिँ what did you eat? तिमीले के खायौ? अब मैले भात खाएँ भनेर भन्नु पर्यो। I ate rice. मैले भात खाएँ। मैले भात खाएँ। I ate rice. मैले भात खाएँ भन्दाखेरि चाहिँ where to go? कहाँ जाने भनेर सोध्नलाई चाहिँ where to go? Where to go? कहाँ जाने? कहाँ जाने भनेर सोध्नु पर्दा where to go? अब पार्क जाउँ भनेर भन्नु पर्यो। Let's go to the park. Park जाउँ। Let's go to the park. Park. When did it happen? यो कहिले भयो? यो कहिले भयो भनेर भन्नुपर्दा चाहिँ when did it happen? When did it happen? यो कहिले भयो? यो कहिले भयो? When did it happen? अब यो हिजो भयो भनेर भन्नुपर्दा चाहिँ it happened yesterday. It happened yesterday. यो हिजो भयो। यो हिजो भयो भन्नुपर्दा चाहिँ it happened yesterday. तिमीले यो किन गर्यौ भनेर भन्नुपर्दा चाहिँ why did you do it? Why did you do it? तिमीले यो किन गर्यौ भन्दाखेरि चाहिँ why did you do it? मैले यो गरेँ किनकि मलाई गर्नु पर्यो। अब यसलाई इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ I did it because I had to. I did it because I had to. मैले यो गरेँ किनकि मलाई गर्नु पर्यो। यसरी चाहिँ तपाईँ भन्न सक्नुहुन्छ है। उनी कहाँ छिन्? अब उनी कहाँ छिन्लाई इङ्ग्लिसमा भन्नु पर्यो भने चाहिँ where is she? Where is she? उनी कहाँ छिन्? अब उनी भान्सामा छिन् भनेर चाहिँ भन्नुपर्दा चाहिँ she is in the kitchen. She is in the kitchen. उनी भान्सामा छिन्। यो कसरी भयो भन्दाखेरि चाहिँ how did it happen? How did it happen? यो कसरी भयो? यो दुर्घटनावश भयो भनेर भन्नुपर्दा चाहिँ it happened by accident. It happened by accident. यो दुर्घटनावश भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अनि कति बज्यो भनेर तपाईँ समय सोध्नुहुँदा चाहिँ what time is it? What time is it? कति बज्यो?
अब 5:30 बजेको छ भन्दाखेरि चाहिँ it's 5:30, it's 5:30। अब तिनीहरू को हुन् भनेर सोध्नु पर्यो, who are they? तिनीहरू को हुन्, who are they? अब तिनीहरू मेरा साथी हुन् भन्नुपर्दा चाहिँ they are my friends, they are my friends, तिनीहरू मेरा साथी हुन्। तिमी कहाँ गयौ भनेर सोध्नु पर्यो, where did you go, where did you go? म बजार गएँ भनेर भन्दाखेरि चाहिँ I went to the market, I went to the market. यसरी चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। तिमी किन दुखी छौ? यसलाई अब इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ why are you upset, why are you upset? तिमी किन दुखी छौ, why are you upset? मैले मेरो फोन हराएँ भनेर चाहिँ भन्नुभयो। अब दुःख परेको कारण भन्दाखेरि चाहिँ I lost my phone, मेरो फोन हराएँ वा मैले फोन हराएँ, I lost my phone. उनले के भनिन् भनेर सोध्नु पर्दाखेरि चाहिँ what did she say, what did she say? उनले के भनिन्? उनले भनिन् कि उनी आउँदैछिन्, उनले भनिन् कि उनी आउँदैछिन्। She said she is coming, she said she is coming. किताब कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ where is the book, where is the book? तपाईँ यस्तै गरी अरू पनि भन्न सक्नुहुन्छ। अनि यो टेबलमा छ भनेर भन्नुपर्दा चाहिँ it's on the table, it's on the table, यो चाहिँ टेबलमा छ। अनि तिमी कस्तो छौ भनेर सोध्नु पर्यो, how are you, how are you? तिमी कस्तो छौ? म ठिक छु भन्दाखेरि चाहिँ I am doing well, I am doing well, म ठिक छु। उनी किन रोइरहेकी छिन् भनेर हामीले प्रश्न गर्दाखेरि चाहिँ why she is crying, why she is crying? उनी चाहिँ किन रोइरहेकी छिन् भन्दाखेरि अब त्यसको एन्सर दिनु पर्यो नि त होइन, उत्तर दिनु पर्यो। उनी दुखी छिन्, she is sad, उनी दुखी छिन्। उसले के गर्यो भनेर सोद्धाखेरि चाहिँ what did he do, what did he do? उसले के गर्यो? ऊ घर गयो, he went home, ऊ घर गयो, he went home. तिमी कहाँ बस्छौ? Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? म काठमाडौँमा बस्छु, I live in Kathmandu, I live in Kathmandu. यो कहिले तयार हुनेछ? When will it be ready? यो कहिले तयार हुनेछ? When it be ready? यो 10 मिनटमा तयार हुनेछ। It will be ready in 10 minutes, it will be ready in 10 minutes. यो चाहिँ 10 मिनटमा तयार हुनेछ भनेर तपाईँ भन्न सक्नुहुनेछ है। यो के हो भनेर सोध्नु पर्दा चाहिँ what is this, what is this? अब यो कलम हो भन्नु पर्यो, it is a pen, यो कलम हो, it is a pen. तिमीलाई कसले बोलायो? Who called you? तिमीलाई कसले बोलायो? Who called you? अब मेरो भाइले मलाई फोन गर्नुभयो, my brother called me. मेरो भाइले मलाई फोन गर्नुभयो, my brother called me, my brother called me है, मेरो भाइले मलाई फोन गर्नुभयो। यो कति हो भनेर पसलमा गएर सोध्नु पर्यो भने चाहिँ how much is it? यो कति हो? How much it? अब यो 100 रुपियाँ हो भन्दाखेरि चाहिँ it's 100 rupees, it's 100 rupees. उनी कहाँ गइन्? Where did she go? Where did she go? Where did she go? उनी कहाँ गइन्? उनी आफ्नी साथीको घर गइन् भनेर भन्नुपर्दा चाहिँ she went to her friend's house, she went to her friend's house. तिमीलाई के चाहियो भनेर भन्नुपर्दा चाहिँ what do you need, what do you need? तिमीलाई के चाहियो? अब मलाई पानी चाहियो भनेर भन्नु पर्यो भने चाहिँ I need some water, I need some water, मलाई पानी चाहियो है। तपाईँको जन्मदिन कहिले हो? When is your birthday, when is your birthday? तपाईँको जन्मदिन चाहिँ कहिले हो भनेर सोध्नु पर्दा चाहिँ अब मेरो जन्मदिन जुलाई 15 मा हो भनेर भन्नु पर्यो भने चाहिँ my birthday is on July 15th, my birthday is on July 15th। त्यो को हो भन्दाखेरि चाहिँ who is that, who is that?
अब त्यो मेरो बहिनी हो भनेर भन्नु पर्यो। That is my sister. That is my sister. That is my sister. म यो कहाँ किन्न सक्छु? Where can I buy this? Where can I buy this? म यो कहाँ किन्न सक्छु? तपाईँ यसलाई पसलमा किन्न सक्नुहुन्छ। You can buy it at the store. You can buy it at store. अब तिनीहरू किन हाँसिरहेका छन् भनेर सोध्नु पर्यो। Why are they laughing? Why are they laughing? तिनीहरू किन हाँसिरहेका छन् भनेर सोद्धाखेरि चाहिँ why are they laughing? तिनीहरू जोकमा हाँसिरहेका छन् भनेर भन्नु पर्यो। They are laughing at a joke. They are laughing at a. अब तिमीलाई के भयो भनेर सोध्नु पर्यो। What happened to you? अब मेरो खुट्टामा चोट लाग्यो भन्नुपर्दा चाहिँ I hurt my leg. मेरो खुट्टामा चोट लाग्यो। I hurt my leg. म ट्याक्सी कहाँ पाउन सक्छु भनेर सोध्नुभयो भने चाहिँ where can I find a taxi? Where can I find a taxi? अनि कुनाको छेउमा एउटा ट्याक्सी स्ट्यान्ड छ भनेर भन्नु पर्यो भने there is a taxi stand just around the corner. यसलाई कति समय लाग्यो भनेर सोध्नु पर्दा how long did it take? How long it take? अब यसलाई लगभग 1 घन्टा लाग्यो भनेर भन्दाखेरि चाहिँ it took about an hour. It took about an hour. तिमीलाई के पिउन मनपर्छ भनेर सोध्नु पर्दा चाहिँ what do you want to drink? What do you want to drink? तिमीलाई के पिउन मनपर्छ? मलाई केही चिया पिउन मनपर्छ भनेर भन्नुपर्दा चाहिँ I want some tea. I want some tea. I want some tea. मलाई चिया पिउन मनपर्छ भन्नुपर्दा चाहिँ तिमीले जवाफ किन दिएनौ भनेर सोध्नु पर्यो। Why did not you answer? Why didn't you answer? तिमीले जवाफ किन दिएन भनेर भन्दाखेरि चाहिँ मैले तिम्रो कुरा सुनिनँ भनेर भन्नु पर्यो भने चाहिँ I did not hear you. I did not hear you. मैले तिम्रो कुरा सुनिनँ। तपाईँको दिन कस्तो रह्यो भनेर सोध्नु पर्यो। How was your day? How was your day? अब एकदमै राम्रो थियो भन्नुपर्दा it was great. It was great. एकदमै राम्रो थियो। मेरो चाबी कहाँ छ भनेर सोध्नु पर्यो। Where are my keys? Where are my keys? अब ती टेबलमा छन् भनेर भन्दाखेरि चाहिँ they are on the table. They are on the table. को हामीसँग आउँदैछ? Who is coming with us? Who is coming with us? को हामीसँग आउँदैछ? अब जोन चाहिँ हामीसँग आउँदैछ भनेर भन्नुपर्दा चाहिँ John is coming with us. John is coming with us. अनि तिमी के सोचिरहेको छौ भनेर सोध्नु पर्यो। What are you thinking? What are you thinking? म बैठकको बारेमा सोचिरहेको छु। I am thinking about the meeting. I am thinking about the meeting. म चाहिँ बैठकको बारेमा सोचेको छु भनेर। नजिकको पसल कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ where is the nearest shop? Where is the nearest shop? पसल 1 किलोमिटर टाढा छ भनेर भन्नु पर्यो। The shop is 1 kilometer away. The shop is 1 kilometer away. पसल चाहिँ 1 किलोमिटर टाढा छ भनेर भन्नुपर्दा है। हामी कहिले जान्छौँ? When do we leave? When do we leave? अब हामी 9 बजे जान्छौँ भनेर भन्नुपर्दा चाहिँ we leave at 9 AM. We leave at 9 AM. यसको कति खर्च लाग्छ भनेर सोध्नु पर्यो। How much does it cost? How much does it cost? यसको खर्च चाहिँ कति लाग्छ भनेर भन्नुपर्दा है। अब यसको मूल्य 200 रुपियाँ पर्छ भनेर भन्नुपर्दा चाहिँ it cost 200 rupees. It cost 200 rupees. तिम्रो मनपर्ने रङ कुन हो भनेर सोध्नु पर्यो। What's your favorite color? What's your favorite color? तिम्रो मनपर्ने रङ चाहिँ कुन हो भनेर सोध्नु पर्दा है। What's your favorite color? अनि अब मलाई मनपर्ने रङ चाहिँ निलो हो भन्नुपर्दा चाहिँ my favorite color is blue. मलाई मनपर्ने रङ चाहिँ निलो हो भन्नुपर्दा है। तिम्रो साथी कहाँ छ भनेर भन्नु पर्यो भने चाहिँ where is your friend? Where is your friend? तिम्रो साथी कहाँ छ? ऊ चाहिँ जिममा छ भनेर भन्नु पर्यो। He is at the gym. He is at the gym. अब ट्रेन कहिले आउँछ भनेर सोध्नु पर्यो। When does the train arrive? When does the train arrive? Train कहिले आउँछ है। अब ट्रेन 3:30 बजे आउँछ भनेर भन्नुपर्दा चाहिँ the train arrives at 3:30 PM. अब तिमीले के किन्यौ भनेर सोध्नु पर्यो। What did you buy? What did you buy है, तिमीले के किन्यौ? अब मैले केही फलफुल किनेँ भनेर भन्नु पर्यो। I bought some fruits. I bought some fruit. तिनीहरू कहाँ बस्छन्? Where do they live?
Where do they live? तिनीहरू कहाँ बस्छन् है। तिनीहरू पोखरामा बस्छन् भन्नु पर्यो। They live in Pokhara. They live in Pokhara. यो के को लागि हो भनेर सोध्नु पर्यो। What is this for? What is this for? यो पकाउनको लागि हो भन्नु पर्यो। It's for cooking. It's for cooking. यो कसले बनायो भनेर सोध्नु पर्यो। Who made this? Who made this? यो कसले बनायो भनेर सोद्धाखेरि अब मेरो बहिनीले बनाइन् भनेर भन्नुपर्दा चाहिँ my sister made it. My sister made it. पसल कहिले बन्द हुन्छ भनेर सोध्नु पर्यो। When does the shop close? When does the shop close? अब पसल 7 बजे बन्द हुन्छ भनेर भन्नुपर्दा चाहिँ the shop close at 7 PM. The shop है। अनि के यो तपाईँको पहिलोपटक हो भनेर सोध्नु पऱ्यो। Is this your first time here? Is this your first time here भनेर चाहिँ भन्नु पऱ्यो है। अनि हो यो छ, अनि yes it is है। तिमीलाई यो सहर कस्तो लाग्यो भनेर सोध्नु पऱ्यो। How do you like this city भनेर भन्नु पऱ्यो है। How अनि मलाई मनपर्छ, यो सुन्दर छ भन्नु पऱ्यो। I love it, it's beautiful. I love it, it's beautiful है। अनि पानी परिरहेको छ भनेर भन्नु पऱ्यो। It's raining. हो पानी परिरहेको छ। Yes it's raining. हो पानी परिरहेको छ। It's raining. Can I sit here भनेर भन्नु पऱ्यो। कि म यहाँ बस्न सक्छु भनेर भन्दाखेरि चाहिँ can I sit here, अनि पक्कै बस भनेर भन्नु पऱ्यो। Sure go ahead भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अनि के यहाँ नजिकै पार्क छ भनेर सोध्नु पऱ्यो। Is there a park nearby भनेर चाहिँ सोध्न सक्नुहुन्छ। Is there a park nearby भनेर है। अनि हो यो सडकको तल छ भनेर भन्नु पऱ्यो भने चाहिँ yes it's just down the road. Yes it's just down the road है। भिडियो पुरा हेर्नुभएको लागि धन्यवाद। यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ र अङ्ग्रेजी चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला र कमेन्टमा कमेन्ट गर्नुहोला है। तपाईँलाई यस्तै अरू कुराहरू पनि सिक्न मन छ, हामीसँग जोडिन मन छ भने चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो अनि भिडियो पुरा हेर्नुभएको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ र फेरि पनि हामी अर्को पार्टमा, अर्को भागमा र अर्को लेसनमा चाहिँ भेट्नेछौँ।